मिति 2081-3-22 गते जिल्ला सुनसरी धरान उपमहानगरपालिका 13 बस्ने 72 वर्षीय हिरामाया गुरुङज्यूले यस कार्यालयमा पेश गर्नुभएको निवेदन प्राप्त भयो।
हल्ला नगर्नु नि हौ पछाडि।
सो सम्बन्धमा प्राप्त निवेदन सहायक प्रमुख जिल्ला अधिकारी बेचार्ज फुयाङज्यूको अध्यक्षतामा गठित छानबिन समितिमा पेश गरिने र छानबिन समितिको प्राप्त प्रतिवेदनको आधारमा थप कानुनी प्रक्रिया अघि बढाइने। निवेदक हिरामाया गुरुङको रोहबरमा मुना राई धरान 19, विमला लिम्बू धरान 13, सीमा राई धरान 19, तारा राई धरान 16, चन्द्रकला याक्खा धरान 16, विष्णुकुमारी याक्खा धरान 16, अम्बिका देवी सङ्ग्रौला धरान 13, पूर्णकला राई धरान 18।
खिचिएकै पुरैन। मेरो नाम
तिम्रो भएको भने मैले
त्यसमा ठिकै छ कि यति गरिसकेपछि अब हामी कहाँ जान्छौँ भन न, हामी कहाँ जान्छौँ अब? हामी कहाँ होइन, त्यो भानुचोकमा गएर होइन अलिकति नारा जुलुसहरू गर्छौँ, नारा लगाउँछौँ, अनि त्यसपछि मात्रै हामी छुट्टिन्छौँ। अब चाहिँ हामी भानुचोकमा जाउँ ल सबैजना।
यहाँ बुझ्नुभयो नबुझेको कुराहरू सुन्नुहोस् है।
भित्रदेखि के भएको भन्ने कुरो त
अहिले जुन सुन्नु।
होइन,
नाम मात्रै पढियो त यहाँ।
तपाईँको चाहिँ यो होइन, तपाईँको यो
एकछिन सबैजना चुप लगाएर सुन्नु न भन्दाखेरि चाहिँ
चाहिँ जुन मैले अहिले पनि भने होइन, तपाईँको यो 19 गते हो दिदी, 19 गतेको चाहिँ अब यो नागरिक सुनवाईको प्रक्रियामा चाहिँ तपाईँको यसको चाहिँ अगाडि नै अब यो आज हामी हिजो निवेदन पेस गऱ्यौँ होइन, हिजोभन्दा अगाडि चाहिँ तपाईँको एउटा छानबिन समिति गठन भइसकेको छ होइन, छानबिन समिति गठन भइसकेको छ र त्यसैसँग नै आज जुन हाम्रो उजुरी छ नि, अब त्यही छानबिन समितिले चाहिँ अब यसलाई अनुसन्धान गर्छ होइन।
हल्ला नगरौँ न ल।
अनुसन्धानको लागि चाहिँ अब जो हुनुहुन्छ हामीले उजुरी दिएको सञ्जिता धमला होइन, उहाँलाई बोलाउनुहुन्छ र हाम्रो जुन हाम्रोबाट चाहिँ प्रतिनिधि गरेर को जानुहुन्छ होइन, त्यसमा चाहिँ अब त्यसपछि उहाँहरूलाई सल्लाह गर्नेछौँ होइन, यसमा चाहिँ अब को जानुहुन्छ भनेर सल्लाह गरिसकेपछि अब आवश्यक कानुनी कारबाहीहरू चाहिँ गर्ने कुरा छ है।
सल्लाह गर्नेछौँ, ल अब हामी अघि बढौँ है। हामी चाहिँ हुन्छ हुँदैन त उपस्थित चाहिँ। सबैजना हामी भानुचोकमा भेटेर होइन अलिकति नारा
दिदीबहिनी भानुचोकमा होइन, त्यहाँ एउटा कार्यक्रम गर्नुपर्ने। हामी त्यो सहन सक्दैनौँ। यो हाम्रो समुदाय माथिको चाहिँ यो प्रहार हो। कुनै एउटा व्यक्तिले यतिसम्मको चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिले चाहिँ धरानलाई बेइज्जत गराउन चाहन्छ भने कुनै पनि धरानेले सहँदैन यो। आधुनिक सहर र खुला विचार बोकेको लाउरेको बस्ती मात्र होइन। जानकारी गराउन चाहन्छु, धरान एउटा लाउरेको बस्ती मात्र होइन, जहाँ सबै निजी जीवन सर्वोपरि भनेर स्थापित मूल थलो हो धरान। धरान परिवर्तनको आवाज उठाउने ठाउँ हो धरान। विश्वले विश्व सामु चिनिएको सहर हो धरान। आज एउटा व्यक्तिले यसरी बदनाम गराउँदाखेरि कुनै पनि धरानेलाई यो मान्य छैन, सहन लायक छैन। र हाम्रो माग के हो भने सार्वजनिक रूपमा जुन अभिव्यक्ति पेश गर्नुभएको छ यसको घोर निन्दा गर्दै उहाँले जे बोल्नु भएको छ त्यो स्पष्टीकरण दिनु जरुरी छ, कि छैन?
अहिले हाम्रो धराने महिलाहरूमाथि।
ल नारा लगाउँदै अहिले चाहिँ भानुचोकसम्मको यात्रा।